पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपा र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीच सरकार गठन र संवैधानिक परिषदको भागबण्डामा तालमेल हुन सक्ने देखिएको छ। चुनावपछि नेकपा थोरै सीट संख्या सहित चौथो दलमा खुम्चिन बाध्य भए पनि दाहालले फेरि आफ्नो म्याजिक नम्बर मार्फत निर्णायक शक्तिका रूपमा उभ्याउन सक्ने देखिएको छ। यो चुनावमा रासोपाले करिब 2/3 पाए पनि राष्ट्रिय सभा र संवैधानिक परिषदको अङ्कगणित रासोपा अनुकूल छैन। त्यसैले नेपाली काँग्रेस र नेकपा एमालेसँग रासोपाको सम्बन्धमा सुधार आउने छनक नदेखिएपछि रासोपाका लागि नेकपालाई व्यवस्था गर्ने भन्दा पनि विश्वासमा लिनु बढी फाइदाजनक देखिन्छ। यसअघिका सरकारमा पनि नेकपासँग रासोपाको राम्रै सम्बन्ध थियो। 79को चुनावमा पुष्पकमल दाहाल नेतृत्वकै सरकारमा रासोपा सरकारमा गएको थियो, जहाँ रवि उपप्रधान सहित गृहमन्त्री भएका थिए। दुई बीच सत्ता सहकार्यको अनुभव पनि भएको हुँदा रासोपा र नेकपा बीच राजनैतिक सहकार्य हुने चर्चा छ। निर्वाचनको परिणाम आए लगत्तै नेकपा संयोजक दाहाल र रासोपाका सभापति रवि लामिछाने बीच कुराकानी भएको थियो। रुकुम पूर्वमा दाहाल र चितवन 2मा रविले जिते लगत्तै दुवैबीच कुराकानी भएको दाहालको सचिवालयले बताएको छ। यो फोन वार्ताले पनि नेकपा र रासोपा बीच राजनैतिक लेनादेना हुन सक्ने देखिन्छ। त्यसो त रासोपाका वरिष्ठ नेता बालेन शाह र नेकपा संयोजक दाहाल बीच पनि बिहिबार बिहान करिब 8:30 बजे दाहाल निवास हात्तीवनमा भेट भएको भन्ने चर्चा छ। उनीहरूबीच करिब 1 घण्टा कुराकानी भएको चर्चा भए पनि दाहालको सचिवालयले भने बालेन र दाहालबीच कुनै भेट नभएको जनाएको छ। तल्लो सदनमा रासोपाको करिब 2/3 भए पनि राष्ट्रपति, राष्ट्रिय सभा र संवैधानिक परिषदमा रासोपालाई अप्ठ्यारो पर्ने देखिन्छ। साथै नीति निर्माण पास गर्न पर्ने राष्ट्रिय सभामा रासोपाको उपस्थिति छैन। यस्तोमा राष्ट्रिय सभामा 18 सिटसहित दोस्रो दल रहेको नेकपा रासोपाका लागि सहयोगी हुन सक्ने देखिन्छ। यता दाहालका लागि पनि पूर्ण रूपमा नटुङ्गिएको शान्ति प्रक्रियाको काम बहाना बन्न सक्छ। रासोपाको यही बाध्यात्मक अवस्थालाई बुझेर र आफूसँग पनि निर्णायक शक्ति छ भनेर देखाउनका लागि दाहालले पनि थोरै सिट ल्यायो भनेर नहेप्न चेतावनी दिएका थिए। उनले रासोपालाई बधाई दिँदै विजयले अहंकार जन्मायो भने त्यो देशका लागि दुर्भाग्यपूर्ण हुन सक्ने बताएका छन्।
कसैले पनि थोरै सिट ल्यायो भनेर प्रचण्डलाई हेप्ने दुस्साहस नगरून् भनेर पनि म खबरदारी गर्न चाहन्छु। जंगलमा सिंह हिँडिसकेपछि अरूको के हालत हुन्छ हामी सबैलाई थाहा छ।
संवैधानिक परिषदमा बहुमत पुर्याउन समेत रासोपाको लागि नेकपालाई विश्वासमा लिन आवश्यक देखिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा बहुमत पुर्याउन रासोपा नेतृत्वको सरकारलाई सहज छैन। संविधानको धारा 91 को उपधारा 2 मा निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने व्यवस्था छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने भनिएको छ। यस्तोमा नेकपालाई उपसभामुख दिन सक्दा राष्ट्रिय सभाका अध्यक्षलाई पनि संवैधानिक परिषदमा आफू अनुकूल ढाल्न सकिने बुझाइ रासोपाको छ। उपसभामुख नेकपालाई दिएपछि राष्ट्रिय सभाका अध्यक्ष पुष्पकमल दाहालका भाइ नारायण प्रसाद दाहाल सरकारप्रति नरम हुन सक्छन्। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता र उपसभामुख सदस्य रहन्छन्।